कांग्रेसभित्र एउटा असन्तुष्टि, विग्रह, तमाम किसिमको जाल झेल ताल तेल, अपनत्वको कमी, विभिन्न कुराहरूको विकास भएको छ।
यसमा कर्मचारी तन्त्रले कतिको प्रभाव पारेको बताउनुहोस्।
नेपालले कर्मचारी तन्त्र प्रशस्त रूपमा दोषी छ। कर्मचारी तन्त्रले कर्मचारी नै भएर म देशको सेवक हो भनेर काम गर्ने कुरा चाहिँ के भने कम प्रतिशतमा मात्रै लागू भयो, बढी प्रतिशत चाहिँ नेताको चाकरीमा जानुपर्ने भयो।
बेला राष्ट्रियता पनि थोरै कमजोर भयो भनेर विश्लेषकहरूको भनाइरहेको छ। के साँच्चै त्यस्तो राष्ट्रियता खतरामा छ?
त्यो त एकदम त्यसमा त छर्लङ्गै छ नि।
अब 35 वर्षसम्म दलहरूले केही गर्न सकेन भन्ने एउटा नयाँको भाष्य र पार्टीभित्रै पनि 35 वर्षसम्म पुराना नेताहरूले नेतृत्व हस्तान्तरण गर्न चाहेनन् भन्ने भनाइका बावजुद यतिका परिघटनाहरू भएका छन् भनिन्छ। यसलाई कसरी विश्लेषण? सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई स्वागत गर्दछु म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि हामी केन्द्रित राख्नेछौँ राजनीतितिरै। के छ वर्तमान अवस्थामा राजनीति र वर्तमान सरकार के कसरी चलिरहेको छ र सरकारको मूल्याङ्कन गर्ने बेला भएको हो कि होइन? यति बेला राष्ट्रियता सम्बन्धी पनि केही प्रश्नहरू उब्जेका छन्। के छ राष्ट्रियता, कसरी राष्ट्रियता खस्किँदो अवस्थामा छ अथवा बलियो भएको छ? यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि कार्यक्रममा निम्त्याएका छौँ नेपाली कांग्रेस दाङ क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति भेषराज पाण्डे। सुरु गरौँ उहाँसँगको संवाद। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब विषयवस्तुको उठान गरौँ यहाँकै घर झगडाबाट।
हस् हस् हस्।
व्यापक किचलो छ भन्छन् नि नेपाली कांग्रेसभित्र, हो र?
छ हो, त्यो सत्य हो। यसलाई होइन भने यो चाहिँ मैले झुट बोलेको ठहर छ र त्यो झुट चाहिँ के हो भने कसैले पत्याउनु पनि पत्याउँदैन। यतिका धेरै किचलो नहुनु पर्थ्यो, भएको छ।
यसको सुरुवात अब विशेष महाधिवेशनबाट युवालाई नेतृत्व प्रदान गर्दा गगन थापाले नेतृत्व लिइराख्दा फेरि विदेशतिर केही समय औषधि उपचारका लागि गएका शेरबहादुर देउवा पछिल्लो समय निकै तामझामका साथ भित्रिनु भएको छ। यसले थप मलजल यति बेला भएको छ अथवा यसलाई सामान्य अर्थमा लिएको छ पार्टीले, कसरी?
शेरबहादुर देउवा यो जेनजीको आन्दोलन पछाडि मरणासन्न हुने गरी पिटिनुभयो, अलिकति विक्षिप्त हुनुभयो, राजनीतिक घटनाक्रम कुराहरू अलि अकल्पनीय रहे। त्यस पश्चात उहाँ बाहिरतिर जानुभयो, केही महिना बस्नुभयो र फर्किनुभयो। फर्किँदै गर्दा उहाँप्रतिको उच्च सम्मानका कारणले त्यहाँ मान्छेहरू जम्मा भए, साथीहरू गए, शुभचिन्तकहरू गए, पार्टीका नेता कार्यकर्ताहरू उपस्थित भए। त्यहाँसम्मको कुरालाई स्वाभाविक रूपले लिनुपर्छ। उहाँले आज पर्यन्त यो देशका लागि, यो सङ्गठनका लागि गर्नुभएको योगदान, देखाउनु भएको चरित्रका कारणले त्यो सम्मान पाउनुभयो। यसलाई स्वाभाविक रूपले लिनुपर्छ।
अब यो सुरुवात त जेनजी आन्दोलन नै बीजारोपण भयो, त्यहाँबाट पार्टीहरू पुराना पार्टी भन्ने एउटा भाष्य पनि सिर्जना भयो र पुराना पार्टीभित्रका पुराना नेताहरूलाई पाखा नलाउन्जेल पार्टीहरू सुध्रिन्नन् भन्ने खालका शब्दावलीहरूको पनि प्रयोग गरेर त्यहाँसम्मको सुरुवात भयो। र अब झगडाको बीजारोपणलाई सरसर्ती हेर्दा विशेष महाधिवेशनबाट जो जबरजस्त रूपमा अगाडि बढ्यो त्यसैलाई बीजारोपण, झगडाको बीजारोपण अथवा किचलोको बीजारोपण मान्न सकिन्छ अथवा थप त्यसपछिका घटनाहरू कहाँसम्म आइपुगे, अहिलेसम्म आइपुगे?
यसमा मेरो मिश्रित प्रतिक्रिया छ। यो कांग्रेसभित्र म यो एउटा पार्टीको क्षेत्रीय सभापति पनि हो, यसमा मेरो मिश्रित खालको प्रतिक्रिया छ। अहिले यो जेनजीको आन्दोलन भइसकेपछि अथवा नभए पनि हरेक पार्टीमा अलिकति डाइनामिकल लिडर, अलिकति युथ लिडर, एनर्जेटिक लिडरको आवश्यकता चाहिँ कांग्रेसमा मात्रै होइन, हरेक पार्टीमा चाहिँ परेकै हो, त्यो आवश्यक छ। तथापि के हो भने त्यो नेतृत्व, नयाँ नेतृत्व स्थापना गर्ने प्रक्रियाका प्रति चाहिँ जो कांग्रेसभित्र विशेष अधिवेशन भनेर जुन गरियो, त्योभन्दा त्यो सङ्क्रमणकालको अवस्थामा, त्यो अप्ठ्यारो परिस्थितिमा पार्टीको सभापतिमाथि निर्मम प्रहार भएको बेलामा विशेषका नाममा त्यसरी उपद्रव नगरेको भए अझ राम्रो, अहिलेसम्म अधिवेशन भइसक्थ्यो। शेरबहादुर दाईले चाहिँ म सभापतिको उम्मेदवार होइन भनेर भनिसक्नु भएको थियो। समय र घटनाक्रमले आजका नेता कार्यकर्ताको चेतनाका कारणले नयाँ नेतृत्व स्थापित गरिहाल्थ्यो। जुन मैले भने डाइनामिकल, एनर्जेटिक, अलिकति युथ टाइपका नेतृत्वहरू चाहिएको छ भनेर भनेको छ, त्यो चाहिँ के भने रेगुलर महाधिवेशनले पनि स्थापना गर्थ्यो। तर त्यो नभएर हठात गर्दाखेरि के भने कांग्रेसभित्र एउटा असन्तुष्टि, विग्रह, तमाम किसिमको जाल झेल ताल तेल, अपनत्वको कमी, विभिन्न कुराहरूको विकास भएको छ, यो भएकै छ।
जेएनजी आन्दोलनभन्दा विशेष महाधिवेशनमै बीजारोपण हो कांग्रेसको किचलोको।
नै जेएनजी आन्दोलन त समग्र चिजलाई प्रभावित गर्यो, उसले हरेक पार्टीलाई प्रभावित गर्यो, देशलाई प्रभावित गर्यो, हरेक कुरालाई प्रभावित गर्यो जेएनजी आन्दोलनले। जेएनजी आन्दोलन पश्चात तत्काल विशेष अधिवेशन नभएर रेगुलर अधिवेशनबाटै नेतृत्व परिवर्तन भएको भए कांग्रेसको यो विषय, यो समस्या
नियमित रूपमा नेतृत्व हस्तान्तरण गर्न तत्कालीन सभापति तयार हुनुहुन्थ्यो, त्यसलाई ब्रेक गरेर विशेष ल्याइयो।
सम्पूर्ण कुरा त मेरो तहमा जानकारी हुने कुरा भएन, तर जहाँसम्म मलाई लाग्छ मेरो सम्पर्क सूत्रले, मेरो इन्फर्मेसनले, मैले बुझे सुने अनुसार, थाहा पाए अनुसार सभापतिजी नियमित अधिवेशन पर धकेल्ने पक्षमा हुनुहुन्थेन।
यो नै गलत।
यत्रो ठुलो पार्टीमा उहाँभन्दा पछाडि भएका केही पात्रहरूका विभिन्न इन्ट्रेस्टहरू रहेका हुन सक्छन्, तथापि सभापतिका हकमा शेरबहादुर देउबा चाहिँ नियमित अधिवेशन पर धकलेर आफू पुनः सभापति भइराख्ने भन्ने चेष्टा चाहिँ उहाँको थियो, मलाई त्यस्तो लाग्दैन।
अब 35 वर्षसम्म दलहरूले केही गर्न सकेन भन्ने एउटा नयाँको भाष्य र पार्टीभित्रै पनि 35 वर्षसम्म पुराना नेताहरूले नेतृत्व हस्तान्तरण गर्न चाहेनन् भन्ने भनाइका बावजुद यतिका परिघटनाहरू भएका छन् भनिन्छ, यसलाई कसरी विश्लेषण गर्नु?
अब हो, यो राम्रो कुरा हो। 35 वर्षसम्म केही गरेनन् दलहरूले भन्ने कुरा पनि होइन, त्यसरी चाहिँ बोल्नु हुँदैन। गर्न चाहिँ गरे, दलले गर्यो, समयले गर्यो, जे जेले गर्यो गर्यो। 35 वर्षमा पनि विकासका कुरा गर्ने हो भने, सामाजिक परिवर्तनका कुरा गर्ने हो भने त्यो प्रशस्त विकास भएको छ, नभएको होइन। तथापि जुन मेरुदण्ड, जुन मुख्य हुनुपर्ने बहुदलीय व्यवस्थामा, लोकतन्त्रमा, गणतन्त्रमा जुन हुनुपर्ने, जुन जनताको चाहना थियो, सुशासनको जुन कुरा थियो, सुशासन चाहिँ यो पुराना दलहरूले 35 वर्षको अवधिमा स्थापना गर्न नसकेको कटु सत्य हो। सुशासन चाहिँ स्थापना गर्न, सुशासन कायम गर्न नसकेकै हो। बेथिति जता गयो त्यतै बेथिति, विशृङ्खलता, अनुशासनहीनता, परिवारवाद, ठेक्कापट्टावाद, पैसावाद, मसलवाद, यो कुराहरूको स्थापना त हरेक पार्टीमा भयो, जसले चाहिँ के भने मूल राजनीतिलाई चाहिँ पर अलिकति साइडमा धकेलेको कुरा चाहिँ हो। तथापि यसो भन्दै गर्दा सबै खराब भयो भन्ने कुरा चाहिँ हुँदै होइन, राम्रा पक्षहरू पनि भएका छन्। सामाजिक परिवर्तनका कुराहरूमा, अन्य विकासका, भौतिक विकासका कुराहरूमा चाहिँ थुप्रै कुराहरू परिवर्तन भएको छ।
यसमा कर्मचारी तन्त्रले कतिको प्रभाव पारेको छ?
नेपालले कर्मचारी तन्त्रले
यो सुशासन खस्किँदो अवस्थामा पुर्याउने एउटा स्थायी सरकार रहेको कर्मचारी तन्त्र पनि दोषी छ अथवा राजनीतिक दलहरू मात्रै सुशासन कायम गर्न नसक्नु?
कर्मचारी तन्त्र प्रशस्त रूपमा दोषी छ। कर्मचारी तन्त्रले कर्मचारी नै भएर म देशको सेवक हुँ भनेर काम गर्ने कुरा चाहिँ के भने कम प्रतिशतमा मात्रै लागू भयो, बढी प्रतिशत चाहिँ नेताको चाकरीमा जानुपर्ने भयो। यो सम्पूर्णका बावजुद पनि फेरि म कर्मचारीहरूलाई चाहिँ दोष दिँदिनँ। किन दिँदिनँ भने त्यो सम्पूर्ण कुराको नियमन र थिति बसाल्ने काम त राजनीतिक दलले, राजनीतिक नेतृत्वले गर्न सक्नु पर्थ्यो नि त। राजनीतिक दल र राजनीतिक नेतृत्व ठिक ठाउँमा भइदिएको भए कर्मचारीहरूको पनि त्यो मनोबल बढ्ने थिएन। त्यो भावनाले भानुजीको प्रश्नमा कर्मचारीहरूले ठिक गरे भन्ने कुरा चाहिँ होइन, केही प्रतिशत त ठिक गरेका साथीहरू, कर्मचारी साथीहरू रहनुभयो, तर बेठिक गर्ने, त्यो मौकाको फाइदा लिने, धमिलो पानीमा माछा मार्ने प्रवृत्ति चाहिँ के भने अधिकतम साथीहरूको रह्यो। तथापि त्यसका बावजुद पनि म कर्मचारी साथीहरूलाई दोष दिनुभन्दा यसको सम्पूर्ण जिम्मेवारी के भने राजनीतिक दल र त्यसका नेतृत्वले नै लिनुपर्छ।
अब वर्तमान सरकार लगभग 4 महिना जतिमा रनिङ गर्दैछ, यसको मूल्याङ्कन गर्ने बेला भएको हो कि होइन?
ठ्याक्कै मूल्याङ्कनै गरिहाल्ने पर्याप्त समय भइसकेको भन्ने चाहिँ होइन। कहिलेकाहीँ के हुन्छ भने ओहो बिग्रियो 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 भन्दै गर्दा पनि ट्याक्क युटर्न भएर फेरि ट्र्याकमा जान पनि सक्छ राजनीति। एकदमसँग पर्याप्त समय, 4 महिना नै पर्याप्त समय हो, अब सिद्धिसक्यो, डिस्लोकेट भयो भन्ने चाहिँ होइन।
लक्षण कस्ता देखिन्छ? लक्षणको त मूल्याङ्कन हुन्छ।
तथापि लक्षणले के देखाउँछ भने मर्निङ सो the day भने जस्तो दिनभरिको मौसम कस्तो हुन्छ भन्ने बिहानले प्रमाणित, बिहानले भनिसकेको हुन्छ भने जस्तो लक्षण चाहिँ के देखिन्छ भने सबैभन्दा खराब दूषित बाटोमा डिस्लोकेट भइसकेको, राडार हराएको प्लेन जस्तो सरकार भइसकेका हो कि भन्ने चाहिँ लाग्न थाल्यो।
यति बेला राष्ट्रियता पनि थोरै कमजोर भयो भनेर विश्लेषकहरूको भनाइरहेको छ, के साँच्चै त्यस्तो राष्ट्रियता खतरामा छ?
त्यो त एकदम त्यसमा त छर्लङ्गै छ नि। प्रधानमन्त्रीले सदनमा हाम्रो देशले पनि भारतको भूमि मिचेको छ भनेर भन्दै गर्दाखेरि नेपालको सिमाना जोडिएका दुईवटा देश हो, एउटा चीन एउटा भारत। सीमाको विवाद धेरै जसो हाम्रो रहने भनेको भारतसँग। अहिले पनि यद्यपि धेरै ठाउँहरूमा सीमाको विवाद चाहिँ बरकरार छ। त्यो अवस्थामा त्यो प्रश्न उठ्दै गर्दा त्यसका बारेमा बोल्नुको सट्टा त्यसको ठ्याक्कै रिभर्स हुने गरी नेपालले पनि मिचेको छ, त्यो त सामान्य कुरा हो नि, त्यस्तो हुन्छ नि दुईटा देशका बिचमा, त्यस्तो हुन्छ, त्यो सामान्य कुरा हो भनेर देशको प्रधानमन्त्रीले भन्नु भनेको त्योभन्दा राष्ट्रियताका सन्दर्भमा सबैभन्दा उपहास गर्ने कुरा, हाँसो लाग्ने कुरा, केटाकेटी कुरा केही हुनै सक्दैन नि त्यो कुरा त।
यहाँहरू अब प्रतिपक्ष, सशक्त प्रतिपक्षको भूमिकामा पनि हुनुहुन्छ। प्रतिपक्षको विरोध पनि लगभग सदनबाट हटेको अवस्था पनि छ। सदनमा आएर त्यो कुरो सच्याउनेसम्मको वातावरण सिर्जना नगर्न सक्नु प्रतिपक्षहरूको पनि कमजोरी मान्न सकिन्छ?
अब यस्तो हो, के का अगाडि के बजाए भने जस्तो हुन्छ। म ठ्याक्क त्यो शब्द अहिले प्रयोग गरिहाल्दैन यो लोकप्रिय मिडिया मार्फत। के का अगाडि के बजाए भनौँ, कुनै चिज प्रयास गरे त्यसको अर्थ नरहने पनि हुन्छ कहिलेकाहीँ, अहिले त्यस्तो भएको पनि हुनसक्छ। तथापि के भने हिजै मात्रै पनि कङ्ग्रेसको पार्टी सभापति गगन कुमार थापाले बोलिसक्नु भएको छ, हामी प्रतिस्पर्धी हौँ, प्रतिद्वन्द्वी होइनौँ। हिजै मात्रै बोल्नु भएको छ, प्रतिस्पर्धी हुन पाइन्छ। त्यो भने करेक्सन गराउनुपर्छ, डिस्लोकेट हुन लाग्यो सरकार भने त्यसलाई सजग गराउने कुरामा हामी अनवरत रूपले लागिराखेकै छौँ भन्ने कुरामा त हिजै मात्रै पार्टी सभापतिले बोल्नु भएको छ। एमाले माओवादी जिम्मेवार दलहरू अर्कोतिर छन्, उनीहरू पनि लागिराखेको मलाई महसुस हुन्छ। तथापि यो सरकारमा अलिकति बचकना, त्यसलाई कम सुन्ने कुराहरू, यद्यपि हिजो सभामुखका कुराहरू, सम्मान्य सभामुखका हिजोका केही एक दुईवटा कुराहरू चाहिँ अलिकति मलाई चाहिँ के भने राम्रो पनि लाग्यो। फेरि स्पष्टताका साथ रुलिङ गर्नुभएको छ, हिम्मतका साथ बडा रुलिङ गर्नुभएको छ, त्यस्तै गरेर निष्पक्षताका साथ रुलिङ गर्नुभएको छ। त्यसरी जाने हो भने जसका कारणले त्यो विरोध पनि भङ्ग भएको छ हिजोदेखि, त्यस्तै गरेर जाने हो भने बन्न पनि बेर चाहिँ लाग्दैन।
हामी थोरै कांग्रेसको किचलोमा अन्तिम बिन्दुमा जाउँ। अब यसको निकास के, कसरी साम्य हुन्छ यो विवाद
होइन, पार्टी हेर्नुहोस्, पार्टी मिलेन भने, कङ्ग्रेस एक भएन भने यो कङ्ग्रेसका लागि मात्रै दुर्भाग्यपूर्ण छैन, यो देशका लागि दुर्भाग्यपूर्ण छ।
देशका लागि?
यो किमार्थ बाहिर बसेर, कङ्ग्रेसदेखि बाहिर बसेर फलानाको घर भत्कियोस् भनेर हेर्दै गर्दा त्यो घर भत्किँदै गर्दाखेरिको छिटा सबैलाई पर्ने हो, त्यो इँटाका टुक्राहरू सबैमाथि पर्ने हो। त्यो भएले कङ्ग्रेस बिग्रिँदै गर्दाखेरि यो सबैलाई पर्ने पीडा हुन्छ, देशलाई पीडा हुन्छ। हेर्नुहोस्, एउटा कुरा के हो भने चुक्ने सन्दर्भको कुरा गर्ने हो भने सबै चुक्यौँ के, छातीमा हात राखेर भन्नुपर्छ। 46मा बहुदल आइसकेपछि कङ्ग्रेसले पनि राम्रो अवसर प्राप्त गरेको थियो, त्यहाँनिर कङ्ग्रेस चुक्यो, आफ्नै सरकार ढालेर मध्यावधिमा जानु पर्यो। त्यसपछि के भने अन्तर्घात गर्ने कुराको प्रारम्भ भयो। नेकपा माओवादीले त्यत्रो द्वन्द्व सुरु गर्यो, एउटा इस्युज उठाएर, त्यो इस्युज राम्रै जनप्रिय देखिन्थ्यो, मान्छेहरू पछाडि पनि लागे, डरका कारणले, प्रिय लागेका कारणले लागे, जनमत पनि प्राप्त गर्यो। कर्मचारीसँग लड्न लाग्नुभयो, उहाँहरू पनि असफल हुनुभयो। नेकपा गठन भयो, माओवादी एमाले मिलेर झन्डै 2/3 मत प्राप्त भएको हो, उहाँहरू पनि आफ्नै कारणले समाप्त हुनुभयो।
त्यो पनि टिकेन।
अहिले के भने जनताहरू अब अन्तिम विकल्पका रूपमा रासोपा छ भनेर लागेको हो। कुनै दया माया, कुनै चाहिँ उनका मुख मन परेर, योग्यता मन परेर, कुनै साइनो परेर मात्रै लाग्या होइन। यतातिर पुराना दलसँग आजित भएर अब यिनले केही गर्छन् कि भनेर लाग्या परिस्थिति हो। यिनीहरू त झन् के भयो भने पुराना दल जति पनि टिक्दैनन् कि भन्ने जोखिम अर्कोतिर रहन गयो। त्यो भएले झन् यस्तो परिस्थितिमा समुच्च काङ्ग्रेस एक सबैभन्दा पुरानो राजनीतिक दल, जिम्मेवार राजनीतिक दल, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पत्याइएको राजनीतिक दल ब्रेकडाउन हुने कुराले त के भने कङ्ग्रेसलाई मात्रै घाटा लाग्दैन, त्यसले समुच्च देशलाई नै घाटा लाग्छ।
अब नियमित महाधिवेशनमा गएर यो विवाद साम्य हुन्छ। नियमित महाधिवेशन गर्ने जिम्मा
विकल्पै छैन, यो नियमित महाधिवेशनमै गएर यसको विवाद समाधान गर्नुपर्छ।
नियमित महाधिवेशन कसले गर्ने?
अब त्यो पनि धेरै ठुलो कुरा मलाई लाग्दैन। जस्तो अहिलेको यतातिरको संयोजक हुनुभएको छ डाक्टर शशाङ्क कोइराला, प्राध्यापक डाक्टर शशाङ्क कोइराला, उहाँले भन्नुभयो हाम्रो ठुलो चाहिँ रिजर्भेसन छैन, हाम्रो एक दुईवटा कुराहरूको जुन रिजर्भेसन छ त्यो रिजर्भेसनलाई चाहिँ सम्बोधन गर्ने हो भने गगनजी नै सभापति भए पनि के छ त भनेर उहाँले बोलिराख्नु भएको छ। अर्कोतिर के भने अदालतमा पनि यो विषय प्रवेश गरेको छ। भोलि अदालतले व्याख्या, अब पनि फेरि अदालतले व्याख्या गर्यो भने यो अन्तिम व्याख्या हो, त्यो अन्तिम व्याख्या जसका पक्षमा भए पनि कांग्रेसका नेता कार्यकर्ताले त्यसलाई स्वीकार्नै पर्छ। अहिलेसम्म त अप्सन थियो, अब त यो त अन्तिम व्याख्या हुनेछ अदालतको, सम्माननीय अदालतको अन्तिम व्याख्या
त्यसको बाटो पनि हेर्नुपर्ने हुन्छ महाधिवेशनको लागि।
हुनसक्छ। त्योभन्दा अगावै कुनै निष्कर्ष निस्केन भने, त्यो अदालतको व्याख्याभन्दा अगाडि कुनै निष्कर्ष निस्केन भने त अदालतको व्याख्या नै अन्तिम भएर पनि जाने हो। त्यो भने त्यसलाई मानेर जानुपर्ने पनि हुनसक्छ। त्यो भने नियमित महाधिवेशन कसले गर्छ त्यो धेरै ठुलो भयङ्कर महत्त्वपूर्ण कुरा मलाई लाग्दैन। तर नियमित महाधिवेशनले नै यो अहिले भएको जुन जति पनि यो उछलकुदहरू छ यसको समाधानको बाटो भनेको नियमित महाधिवेशन नै हो।
शशाङ्क कोइरालाले एउटा प्रसङ्गमा भन्नुभएको छ यो बहुमत ल्याए पनि काम चलाउ सरकार हो, साँच्चै त्यो हो बुझाइ कङ्ग्रेसको?
अब विगतका कुराहरूले कतिपय बहुमतका सरकारहरू आफ्नै दलको अरू पार्टीसँग मिलेर बनेका तमाम कुराहरूलाई हेर्दाखेरि यो पनि नहुन सक्छ। सरकार पनि के भने जनतालाई आश्वस्त गर्ने बाटोमा अगाडि बढेको जस्तो, विकास निर्माणका कुराहरूलाई सम्बोधन गरेको जस्तो नदेखिएको परिस्थितिमा यो पनि केही दिनको पाहुना जस्तै हुन सक्छ भन्ने आशयमा भन्नुभयो होला। त्यो हुँदैन म भन्दिनँ, हुन पनि सक्छ।
अब राजनीति पेसा र व्यवसाय भन्दा फरक चिज हो। राजनीतिज्ञले पेसा व्यवसाय गर्न मिल्ने कि नमिल्ने, अथवा राजनीति नै पेसा हो कि के हो?
यो अर्को यो अर्को गम्भीर कुरा हो। राजनीति कसले कसले गर्ने भन्ने कुरा अहिले के छ भने राजनीति चाहिँ ग्ल्यामर जस्तो पनि भयो बिचमा। ठाट बाट मन्त्रीहरू हिँड्यो, अगाडि चाहिँ के भने पुलिसको साइरन बजेको गाडी छ, पछाडि साइरन बजेको गाडी छ, ढ्याक्क लाएर मन्त्रीले पावरमा पुगेको मान्छेले फोन गरेको भरमा काम हुन्छ। त्यो देख्दाखेरि चाहिँ ग्ल्यामर जस्तो पनि भयो र विभिन्न मान्छेहरू आकर्षित हुने भए। यसमा व्यापारीहरू पनि आकर्षित हुने भए, यसमा चाहिँ के अरे ठेकदारहरू पनि आकर्षित हुने भए, यिनी मसल्स भएका मान्छेहरू पनि आकर्षित हुने भए, झुट बोल्न जान्ने मान्छेहरू पनि आकर्षित हुने भएर सही राजनीति भनेको के भने सामाजिक काम हो, म सही रूपले के भने मेरो जीवन यो राजनीतिमा लागेर समाज सेवा गर्छु भनेर लाग्ने मान्छे पनि लागिराख्ने भए। यो परिस्थितिमा चाहिँ के हो भने मैले लाग्ने दुई तिनवटा कुराहरू, राजनीति गर्ने मान्छे जस्तो उदाहरणको लागि सुशील कोइराला, कृष्णप्रसाद भट्टराई जसको परिवारै थिएन, त्यस्ता मान्छेले राजनीति गर्ने हो भने केही पेसा नगर्दा पनि हुन्छ, नगरेर पनि जीवनयापन पनि चल्छ, सम्पूर्ण चिज चल्छ, पूर्ण रूपेण यसमा लाग्न सकिन्छ। कि बाउबाजेले प्रशस्त रूपले कमाइदिएका छन्, पैतृक रूपले के भने आफ्नो आयार्जनको बाटो प्रशस्त छ, केही गर्नुपर्ने छैन भने पेसा व्यवसाय नगरेर पनि राजनीति गर्न सकिन्छ। तर मध्यम निम्न मध्यम वर्गका मान्छेहरू जसलाई चाहिँ पेसा गरेर रोजीरोटी चलाउनु पर्नेछ, तर आफ्नो जीवन समाज सेवामा समर्पण गर्न पनि मन छ, केही न केही त गरेर मरौँ न त, त्यत्तिकै जनावरको जस्तो किन म मृत्युवरण गरौँ, केही सामाजिक काम त गरौँ भन्ने पनि मनमा छ, तर आफ्नो अवस्था आर्थिक अवस्थाका कारणले केही न केही नगरी नहुने परिस्थिति छ भने त्यस्तो मान्छेहरूले केही न केही पेसा गरेरै राजनीति गरेको कुरा राम्रो हो। राजनीति गरेर राजनीतिलाई दूषित प्रयोग गरेर त्यसबाट अनुचित फाइदा लिएर आफ्नो रोजीरोटी चलाएर आफ्नो परिवारको पेट पाल्ने कुरालाई अगाडि बढाएर राजनीतिबाट अनुचित फाइदा लिएर गर्नुभन्दा राजनीति शुद्ध तरिकाले गर्ने र शुद्ध तरिकाले पेसा गरेर दुईटै जिम्मेवारी चाहिँ निर्वाह गर्न सकिन्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। अहिले पेसा गर्ने मान्छेले राजनीति गर्नै हुँदैन, राजनीति गर्ने मान्छे किन पेसामा लागेको यो उठ्छ, किन नबन्ने? राजनीति गर्ने मान्छे आर्थिक हैसियतका लागि स्वावलम्बी किन नबन्ने? किन चिया कसले खुवाउँछ भनेर मुख ताक्नु पर्ने? किन मेरो छोराछोरीको फिस कसले तिर्देला भनेर मुख ताक्नु पर्ने? आफूले कमाएर राज्यलाई कर तिरेर पेसा पनि गर्ने र सामाजिक काम हो राजनीति, म राजनीति पनि गर्छु भनेर गर्ने यो सर्वोत्तम काम हो।
हामीसित संवादका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत प्राप्त भएको छ। अन्तमा दुई लाइनमा मात्रै हामी मार्फत हाम्रो दर्शकलाई र आम नागरिकलाई केही यहाँको भन्नु छ?
मलाई के लाग्छ भने यो समय कसैले कसैलाई होच्याउने, कसैले कसैलाई अवमूल्यन गर्ने, कसैले कसैलाई गाली गर्ने, पार्टीभित्रको अन्तर्पार्टीभित्रको जेमा पनि समय होइन। अहिले सबैजना सन्तुलित हुने, संयम हुने, मभन्दा अर्कोले पनि जानेको हुनसक्छ, मभन्दा अर्कोको पनि बढी लगानी हुनसक्छ भनेर उसलाई सम्मान गर्ने, त्यो सिक्न खोज्ने, त्यो आचरणको विकास गर्ने, एउटा सामाजिक सद्भाव कायम गर्ने हो भने देश नबिग्रिएला। एकातिर राजनीतिले जनताका आकांक्षा र चाहनाहरूलाई पर्याप्त रूपले सम्बोधन गर्न नसक्ने र हामी नागरिकहरूका बीचमा पनि, देशवासीहरूका बीचमा पनि आपसी सद्भाव कायम नभएर वैमनस्यता लादेर बसिराख्ने हो भने यो देश दुर्घटनामा जान सक्छ। त्यो भएकोले एउटा सद्भाव कायम गर्ने कुरामा सबैजना जिम्मेवार बनौँ।
मेरो दल तेरो दल हुन्छ, नहुने कुरा छैन, तर सर्वोपरि देश हो, मेरो माटो हो, सेवा हो, त्यस पछाडि दल होला, म होला, परिवार होला, सबै होला भन्ने कुराबाट सबैजना लागौँ भन्ने मेरो सबैमा, ममा पनि हो, सबैमा आग्रह मेरो यही हो।
आफ्नो व्यस्त समयका बावजुद कार्यक्रममा सहभागी भई आफ्ना विचार राखिदिनु भएको छ। समय र संवादका लागि धन्यवाद।
धन्यवाद। लगायत सम्पूर्ण साथीहरूलाई विशेष विशेष रूपले धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
आजको संवाद यही सकिन्छ। हामीलाई हाम्रो फेसबुक पेज, युट्युब र वेबसाइटबाट पनि हेर्न सक्नुहुनेछ। वेबसाइटका लागि www.sidhapatra.com login गरी विश्वको जुनसुकै कुनाबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी यस्तै कार्यक्रमका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला।